सदस्य श्री शिव नेपाली, समय 6 मिनेट। त्यस पछाडि मान्य सदस्य ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, एकअर्काको कटाक्ष नगरी अगाडि बढ्न सकिँदैन र देश समृद्ध बनाउने विषयमा। सम्माननीय सभामुख महोदय, यस गरिमामय सदनमा सम्माननीय राष्ट्रपतिज्यूले जेठ 5 गते नीति तथा कार्यक्रम सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनमा कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गरी साँच्चै नै देश आत्मनिर्भर र स्वाभिमानी नेपाली हुनको लागि नै छ। तर वैशाख 28 गते एक दैनिक पत्रिकामा नेपाली दुध नकिन्ने तर बाहिरबाट आयात गर्ने गल्ती नहोस् भन्ने सम्पादकीय लेखले सम्पूर्ण किसानलाई त्रसित बनाएको छ। यसले नेपालमा प्रचलित उखान कामकुरो एकातिर कुम्लोक बोकी ठिमीतिरलाई प्रतिबिम्बित गर्दछ। उक्त लेखलाई आधार मान्ने हो भने दैनिक 1,50,000 लिटर दुध आयात गर्नुपर्ने उद्योगीहरूको माग छ। यदि सरकारले आयात खुला गरेमा केही व्यक्तिहरूलाई अधिकतम मुनाफा सुनिश्चित छ, तर नेपालका कृषकका उत्पादित दुधले भने पक्कै नै सडक सफा हुनेमा दुई मत छैन। यदि किसानले उत्पादित वस्तुको सङ्कलन, गुणस्तर परीक्षण र आत्मनिर्भर कृषि अर्थतन्त्रमा अडिग भई कार्य गर्न सकेमा उद्योगीहरूको मनोमानीको उपचार आयात हो भन्ने अन्त्य हुने थियो। यसैगरी सम्माननीय राष्ट्रपतिज्यूले संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनमा बुँदा नम्बर 31 देखि 38 सम्म कृषि बाली, पशुपक्षी, कृषि बिमा, खाद्यान्न, भण्डारण गृह आदिको राम्रो व्यवस्था गरिनेछ भनिए तापनि वर्षेनी पशुपक्षीमा देखिने रोकथाम र त्यसका लागि चाहिने खोपका बारेमा कतै व्याख्या गरेको पाइएन। साथै रोग नियन्त्रणमा महत्त्वपूर्ण कार्यक्रम कार्यान्वयन सरकारले गरेको देखिँदैन। यसमा ध्यान दिन जरुरी छ सभामुख महोदय। सम्माननीय राष्ट्रपतिज्यूले संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनमा बुँदा नम्बर 74, 75, 78 र 79मा मेट्रो, मोनोरेल तथा ट्राम निर्माण जस्ता महत्त्वाकांक्षी योजनाहरू समावेश भइरहँदा देशमा यातायातको व्यथिति व्यवस्थापन कसरी गर्ने भन्ने सामान्य योजनाहरू पनि कोरिएको देखिएन। जनतालाई चाहिएको सामान्य योजनाहरूमा ध्यान दिएको भए राम्रो हुने थियो। कृषि क्षेत्र र ढुवानी क्षेत्र एक अर्काको परिपूरक क्षेत्र हुन्। नेपालमा मालवाहक गाडी तराईदेखि दुर्गम हिमाली क्षेत्रमा नुनदेखि सुनसम्म ढुवानी गरेर आफ्नो जिम्मेवारी वहन गर्दै आइरहेको छ। उदाहरणको लागि हालको तथ्याङ्क मात्र हेर्ने हो भने 450देखि 500को हाराहारीमा मालवाहक गाडी दैनिक राजधानी भित्रिएको तथ्याङ्क देशलाई अर्थतन्त्रमा ठूलो टेवा पुर्याएको पेसा व्यवसाय यातायात पनि हो। सभामुख महोदय, यातायात क्षेत्रको चुनौतीको रूपमा रहेको सवारी दुर्घटनापछि व्यवसायीले बेहोर्नुपर्ने आर्थिक व्यवहारलाई राज्यले बुझी अभिभावकत्व प्रदान गर्न जरुरी छ। यदि अचानक यातायात दुर्घटना भई गम्भीर प्रकृतिका घाइतेको औषधि उपचार काठमाडौँका ठुला अस्पतालमा गर्नु परे एकजनाको 50 लाखसम्म बिल आउँछ अनि त्यो व्यवसायीले बिमाबाट जम्मा 3 लाख प्राप्त गर्छ। यसै गरी दुर्घटनामा कसैको ज्यान गइहालेमा परिवारले पाउने भनेको जम्मा 5 लाख मात्र हो। के मानिसको मूल्य यति नै हो सभामुख महोदय? त्यसैले यस पेसाको सुधारको लागि राज्यले सवारी दुर्घटनाको जिम्मेवार सम्पूर्ण जोखिम वहन गर्ने र यातायात व्यवसायलाई निर्धक्क भएर पेसा गर्न सक्ने व्यवस्था सरकारले बनाइदियोस् भनी माग गर्न चाहन्छु। साथै यस पेसामा लागेका व्यवसायीहरूलाई पनि आफ्नो कमी कमजोरीलाई सच्चाइ इमानका साथ आफ्नो व्यवसाय गर्न यसै सदनबाट आह्वान गर्दछु। सम्माननीय सभामुख महोदय, कृषि र यातायातको अर्को छुटाउनै नहुने महत्त्वपूर्ण पाटो सडक। यदि कुरा गरिरहँदा पृथ्वी राजमार्ग विस्तारका क्रममा कुहिरोसरी उडिरहेको धुलो, युद्ध मैदान जस्तै परेका खाल्टाखुल्टी र व्यवस्थापनको लागि चिच्याइरहेका लगभग 2400 बिजुलीका पोलहरूलाई म कसरी इन्कार गर्न सक्छु? पृथ्वी राजमार्ग अन्तर्गत एम्पा भन्ने ठाउँमा वैशाख 28 गते कामदारहरू आन्दोलन गर्दै थिए। समस्या बुझ्दा तलब समयमा नपाएको, 8 घन्टा भनेर धेरै काम लगाइएको, अतिरिक्त कामको मूल्याङ्कन राम्रोसँग नगरिएको भन्ने पाइयो। यसरी काममा ढिलासुस्ती आन्दोलन गर्दा राज्यलाई धेरै व्ययभार पर्न सक्दछ। यसले हाम्रो देश पनि रिटको पासोमा परी श्रीलङ्का नहोला भन्न सकिँदैन।
त्यसैले सम्बन्धित निकायले काममा सहजीकरण गरी कामलाई समस्या नै सक्ने वातावरण बनाउन उदाहरणको लागि पोखराको विकासको फड्को मार्ने नाराका साथ बनाइएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 11 अर्बमा बन्नुपर्ने 22 अर्ब लागत लागेको हामीलाई अवगतै छ। भैरवा र पोखरा एयरपोर्टमा एउटै अन्तर्राष्ट्रिय उडान छैन, फेरि निजगढ एयरपोर्ट बनाउने कुरा आएको छ। भएकोलाई राम्रोसँग सञ्चालन गर्ने योजना के छ सभामुख महोदय? सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूले बैठकलाई गर्नुभएको सम्बोधनमा बुँदा नम्बर 118 126ले दलित, आदिवासी, जनजाति आदिलाई मात्र स्पर्श गरेको भान भएको छ। 10 वर्षसम्म नेतृत्व चलेको सशस्त्र सङ्घर्षका बेला सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूले जातीय भेदभाव र छुवाछुतलाई मुख्य मुद्दा बनाउनु भयो। प्रचण्डज्यू आफै 3 पटक सत्ताको नेतृत्वमा हुँदा भने शताब्दीौँदेखि दलितलाई अपमानितलाई निर्मूल पार्ने विश्वसनीय आधार सरकारको नीति तथा कार्यक्रममा आउन सकेन। यो 60 लाख दलित समुदायको लागि दुःखद हो। अब बजेट पनि आउँदैछ, के बजेटमा पनि 60 लाख दलित समुदायका लागि यही नीति तथा कार्यक्रम जस्तै आउँछ कि फरक आउँछ? सम्माननीय सभामुख महोदय,
मान्य सदस्य, समय सकियो।
धन्यवाद।